नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी एक्जाम्पल नम्बर 2 सल्भ गर्नेछौँ। हेरौँ एक्जाम्पल नम्बर 2 मा के सोधिएको छ। Find the mean deviation and its coefficient about the median of the following data. So यहाँ हामीले अब मिडियनबाट यस डेटाको मिन डेभिएसन निकाल्नुपर्ने। सो हामीलाई के के चाहियो, हामी सबभन्दा पहिला फर्मुला लेखेर खोजौँ कि हामीलाई कुन कुन कलम यहाँ कोर्नुपर्छ। सो हामी यहाँ फर्मुला लेखौँ अब। सो हाम्रो मिन डेभिएसन फ्रम मिडियनको फर्मुला के हुन्छ, त्यो हुन्छ, मानौँ म यहाँ सिम्पली मिन डेभिएसन लेखेँ। सो यसको फर्मुला के छ, summation of F times x minus MD divided by n। यो छ हाम्रो फर्मुला। भने यहाँ एमडी छ वा मिडियन छ। सो मिडियनको फर्मुला के हुन्छ, मिडियन हुन्छ एल प्लस, अब यहाँ जे पनि फर्मुलाजहरू हुन्छन्, I by F multiplied by n by 2 minus CF। यहाँ एन बाई 2 हुन्छ किनभने क्वार्टाइल भएको भए मात्रै यहाँ एन बाई 4 र 3 एन बाई 4 हुन्थ्यो, फर्स्ट क्वार्टाइल र सेकेन्ड क्वार्टाइल। तर मिडियन हाम्रो सेकेन्ड क्वार्टाइल छ। सो 2 टाइम्स एन बाई 2 गर्छौँ, एक्चुअली 2 टाइम्स एन बाई 4 गर्छौँ भने त्यो एन बाई 2 हुन जान्छ। सो त्यस कारणले हाम्रो मिडियनको फर्मुला यो छ। Okay good. So अब हामीलाई यहाँबाट हेरौँ कि हाम्रो एन त पत्ता लागिहाल्छ, तर यहाँ सिएफको एउटा लाइक टेबल चाहियो वा सिएफको एउटा कलम चाहियो। त्यसपछि हामी हेरौँ, हामी सुरुदेखि नै हेरौँ। सुरुदेखि हाम्रो एक्सको कलम रहन्छ एउटा, ओके। त्यसपछि वा सुरुमा हाम्रो क्लासको कलम रहन्छ, त्यसपछि मिड भ्यालुज वा एक्सको कलम रहन्छ एउटा, त्यसपछि फ्रिक्वेन्सिजको कलम रहन्छ, त्यसपछि सिएफको टेबल रहन्छ वा सिएफको कलम रहन्छ किनभने सिएफ पनि चाहियो, त्यसपछि एक्स माइनस एमडीको कलम रहन्छ। एक्चुअली हामी मिडियन निकाल्छौँ, त्यसपछि हामी एक्स माइनस एमडीको कलम फिल गर्छौँ, त्यसपछि हामी एक्स माइनस एमडीको एब्सोल्युट भ्यालु लिएर एउटा चाहिँ कलम बनाउँछौँ र त्यसपछि हामी जुन पनि एक्स माइनस एमडीको एब्सोल्युट भ्यालु रहन्छ त्यसलाई एफसँग मल्टिप्लाई गर्छौँ। ओके, सो हामीसँग केही कलम्सहरू छन्, मैले काउन्ट गरिनँ, तर अब हेरौँ कि यहाँ कति कलम्सहरू सुरुमा बन्छन्। सो हाम्रो फर्स्ट कलम रहन्छ हाम्रो क्लासकै। सो हाम्रो यो क्लासको कलम छ, त्यसपछि हाम्रो रहन्छ एक्सको कलम, मिड भ्यालुजहरूको कलम, त्यसपछि एफको कलम, त्यसपछि सिएफको कलम, त्यसपछि हामी निकाल्छौँ मिडियन र मिडियनबाट हामी एक्चुली मिड भ्यालुबाट मिडियन घटाउँछौँ। सो एक्स माइनस एमडीको कलम, त्यसपछि एक्स माइनस एमडीको एब्सोल्युट भ्यालुको कलम र त्यसपछि लाइक एब्सोल्युट भ्यालुमा एफले मल्टिप्लाई गरिन्छ त्यसको कलम। सो टोटल यति कलम रहन्छन्। म काउन्ट पनि गरिनँ कतिवटा छ, तपाईँले पनि याद गर्न जरुरी छैन। यदि तपाईँलाई फर्मुला थाहा छ भने तपाईँ फर्मुलाबाट हेरेर नै भन्न सक्नुहुन्छ कतिवटा कलम चाहियो हामीलाई। Okay good. So हामी यहाँ सबैको टप कनेक्ट गरौँ भने अब लेख्दै जाउँ यहाँ के चाहियो। सुरुमा हाम्रो क्लास रहन्छ, सुरुमा क्लास छ, त्यसपछि मिड भ्याल्यु, त्यसपछि फ्रिक्वेन्सी, त्यसपछि सिएफ र यसबाट हामी मिडियन निकाल्छौँ र मिडियन निकालिसकेपछि एक्स माइनस एमडी र जे पनि एक्स माइनस एमडी आउँछ यसको एब्सोल्युट भ्याल्यु र त्यसपछि F multiplied by absolute value of x minus MD। So यति कलम्सहरू हामीसँग छन्। अब हामी रोजहरूलाई पनि फिल गरौँ। सो हाम्रो फर्स्ट क्लासको रहन्छ त सो 0 to 6, यसको एक्स हुन्छ 0 प्लस 6 बाई 2 जुन कि हुन जान्छ 3। ओके, यसको फ्रिक्वेन्सी छ कति, फ्रिक्वेन्सी छ 8, सो सिएफ पनि 8। ओके गुड। सो यो हाम्रो पहिलो कलम गयो। अब दोस्रो कलम हामी राखौँ। दोस्रो छ हाम्रो 6 to 12। अब फेरि हरेकचोटि 6 प्लस 12 बाई 2 गरिराख्नु पर्दैन। यदि हाम्रो क्लासहरू लाइक प्रपर अर्डरमा छन्, कुनै पनि क्लास ठुलो वा सानो छैन भने अब सिम्पली अब 3मा जति पनि क्लास विड्थ छ त्यो एड गर्दै जाँदा हुन्छ। सो 3 प्लस 6 हुन्छ हाम्रो 9, त्यसपछि यसको फ्रिक्वेन्सी छ 10, त्यसपछि यहाँ सिएफ हुन्छ 10 प्लस 8 18। ओके, र अब यो हाम्रो सेकेन्ड कलम पनि भयो। अब थर्ड कलम हामी बनाऊँ। थर्ड कलममा छ हाम्रो 12 to 18 र यहाँ हुन्छ 15 र फ्रिक्वेन्सी चाहिँ यसको 12 र 12 प्लस 18 हुन्छ हाम्रो 30। यहाँ हाम्रो थर्ड कलम गयो। यहाँ लाग्छ हाम्रो अट्दैन, यो फेरि बाङ्गो लाइन भयो अलि, हामी एज स्ट्रेट बनाऊँ। Okay good. त्यसपछि हामी 18 to 24 गरौँ। यहाँ फेरि 21 आउँछ र यसको फ्रिक्वेन्सी छ 9 र यहाँ सिएफ हुन्छ 39। Okay good. त्यसपछि अब हामी लास्ट जुन डेटा छ 24 to 30, यसलाई हामी अर्को कलर दिउँ, हामी यसलाई दिउँ येलो कलर। ओके, र यसको फ्रिक्वेन्सी छ, एक्चुली सबभन्दा पहिला हामी मिड भ्यालु लेखौँ। यसको मिड भ्यालु हुन्छ 27, फ्रिक्वेन्सी छ हाम्रो 5 भने क्युमुलेटिभ फ्रिक्वेन्सी छ हाम्रो 44। Okay good. So यो थियो हाम्रो लास्ट कलम। यहाँ हामी हेर्छौँ भने यहाँबाट कन्क्लुड गर्न सकिन्छ कि हाम्रो टोटल नम्बर छ 44, किनभने सिएफको लास्ट यहाँ जुन आएछ त्यो 44 छ। अब हामी मिडियन निकाल्छौँ र मिडियन निकालिसकेपछि तलका जुन लाइक बाँकी जुन तिनवटा कलम छन् तिनीहरूलाई फिल गर्छौँ। सो मिडियम निकाल्ने वा मिडियन निकाल्ने टेक्निक जुन छ त्यो सिमिलर छ हाम्रो क्वार्टाइल निकाल्ने टेक्निक जस्तो। सो हामी लेख्छौँ यहाँ कि like median class, so median वा एमडी लेखे पनि हुन्थ्यो। So median class is equal to n by 2 terms class, terms class. So n कति छ? 44। सो 44 by 2 कति हुन्छ? 22। सो म यहाँ डाइरेक्ट 22 लेखे पनि हुन्थ्यो, यो सब हटाउँ, हामी लेखौँ यहाँ 22nd terms class, 22nd terms class. Okay good. So अब 22nd term हाम्रो कहाँ पर्छ त्यो हेर्नु पर्यो। सो 22nd term हाम्रो यहाँ हेरौँ कि 30 को सिएफमा पर्छ, किनभने 18 वटा टर्म यहाँसम्म छन् भने 18 देखि लिएर वा 19 देखि लिएर 30 सम्मका टर्म्सहरू यहाँ छन्। यसको मिनिङ भयो कि हाम्रो 22nd term यस क्लासभित्र पर्छ वा 12 to 18 क्लासभित्र पर्छ। सो हामी लेख्न सक्छौँ, so median class is 12 to 18। अब हामी यहाँबाट के के निकाल्न सक्छौँ हामी हेरौँ। सो यसबाट हामी L निकाल्न सक्छौँ। L is 12 भने क्लास इन्टरभल त हाम्रो 6 छ यहाँ। फ्रिक्वेन्सी यस क्लासको छ 12 भने क्युमुलेटिभ फ्रिक्वेन्सी यस क्लासको माथिको जुन छ हाम्रो 18। ओके, सो यसरी हामीले यहाँ सिएफसम्म निकाल्यौँ। Okay good. So अब हामी मिडियनको फर्मुला लगाउँ। मिडियनको फर्मुला के हुन्छ? Median is equal to L plus I by F multiplied by n by 2 minus CF। Okay, so L कति छ हाम्रो? L छ हाम्रो 12। So 12 plus I by F, I कति छ हाम्रो 6 भने F छ हाम्रो 12 multiplied by n by 2 छ हाम्रो कति छ? N by 2 22 र 22 minus CF कति छ? CF छ हाम्रो, CF कति छ हाम्रो? CF छ हाम्रो 18। ओके, CF यहीँ लेखेको थियो, 18 छ। So 22 minus 18। Okay, so यो सम हुन जान्छ हाम्रो, सबै कुरा काटिसकेपछि हाम्रो लाइक 14 बच्छ। So 14 is our median. Okay, so 14 is our median. अब हामी माथि यो 14 लाई युज गरेर हामी यहाँ जति पनि लाइक एक्सहरू छन् 3 छन्, सो 3बाट 14 घटाउँ, 9बाट 14 घटाउँ, यसरी गर्दै जाउँ। अब हामी सो 3बाट 14 घटाएपछि कति आउँछ? 3बाट 14 घटाएपछि -11 आउँछ। त्यसपछि अब मात्रै हामीले क्लास इन्टरभल एड गर्दै जाने हो। So -11 plus 6 -5, -5 plus 6 1, 1 plus 6 7, 7 plus 6 13। Okay, so यसरी हामीले यहाँ एक्स माइनस एमडी निकाल्यौँ। अब यिनीहरूको एब्सोल्युट भ्यालु लिनुपर्नेछ। म एकैचोटि गरे पनि हुन्थ्यो, अब यहाँ फेरि गर्नुपर्छ। सो 5 त्यसपछि 1 त्यसपछि 7 त्यसपछि 13। अब हामीले यहाँ जुन यहाँ एब्सोल्युट भ्यालु निकालिसकेछौँ त्यसलाई एफसँग मल्टिप्लाई गर्नु पर्यो। सो 11 इन्टु 8 कति हुन्छ? 88 भने 5 इन्टु 10 कति हुन्छ? 40। एक्चुअली 5 इन्टु 10 50 हुन्छ। 50 भने 1 इन्टु 12 कति हुन्छ? ओन्ली 12 भने 7 इन्टु 9 कति हुन्छ? 63 भने 13 इन्टु 5 कति हुन्छ? 65। अब हामीलाई यी सबैको सम चाहियो। हामी सबैको सम गर्छौँ भने हामीसँग 278 आउँछ। Okay good. अब हामी रेडी छौँ like mean deviation from median निकाल्नको लागि। सो हामी यहाँ लेख्न सक्छौँ अब, so MD mean deviation from median is equal to यहाँ कति आयो हाम्रो समेसन एफ एक्स माइनस यहाँ एमडी लेखौँ, के लेखेँ मैले, so MD divided by N कति छ? सो माथिको टर्म छ हाम्रो 278 भने तलको टर्म छ हाम्रो टोटल नम्बर छ 44। यो सब हामी लाइक क्यालकुलेटरमा राखौँ र हाम्रो एन्सर आउँछ 6.318। Okay, so this is our like mean deviation from like median. यो छ हाम्रो पहिलो एन्सर। त्यसपछि अर्को एन्सर छ coefficient of mean deviation from median. So हामी लेख्छौँ and coefficient of mean deviation from median is equal to यहाँ जे पनि हाम्रो आएछ MD from mean, MD from actually MD from median, so MD from median divided by median, यही छ हाम्रो फर्मुला।
यहाँ मिन भएको भए तलमा मिन हुन्थ्यो, त्यो मात्रै फरक हुन्छ। सो यो छ हाम्रो 6.318, यसलाई डिभाइड गर्नुपर्ने मिडियनसँग, र मिडियन छ हाम्रो 14। सो 14सँग डिभाइड भएपछि हाम्रो एन्सर आउँछ 0.451, एक्चुली 451। सो यो छ हाम्रो second answer and this is it. यसरी हामीले एक्जाम्पल नम्बर 2 सल्भ गऱ्यौँ। नेक्स्ट भिडियोमा हामी मिन डेभिएसन फ्रम मिडियन नै गर्नेछौँ, तर त्यहाँ डेटा अलि स्ट्रेन्ज तरिकाले दिएको रहन्छ। यी त्यस्तो खाले क्वेसन आयो भने हामी कसरी सल्भ गर्छौँ त्यसका बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ।